नमस्कार। दिग्दर्शन असमका सबै मित्रजनमा मेरो सादर अभिवादन छ। यो कथाको श्रृङ्खलामा एकादशौं 11औं कथामा हामी पदार्पण गरेका छौँ। दिग्दर्शन असम समय सुविधा सापेक्ष विशिष्ट जनका घरमा व्यक्तिसँग भेट गर्न जाने गरेको छ। साहित्यकार होस्, कलाकुशली होस्, आफूहरूलाई त थाहा भइसकेको छ। धेरै धेरै त्यस्ता कार्यक्रमहरू लिएर हामी आएका छौँ। म रेवतीमोहन तिम्सिना र अहिले देशको परिस्थिति नराम्रो छ र घरैमा बसी बाहिर त जान पाइँदैन, लकडाउन चलेको छ, कोरोना भाइरसको कोभिड-19 को प्रकोप चलेको छ र घरैमा बसी आफूले के एउटा सृष्टि गरेर आफ्ना श्रोता मित्रवर्गबाटमा पुर्याउन सकिन्छ कि आनन्द दिनका लागि विभिन्न कार्यक्रमहरू सरकारले पनि थालेको छ र त्यही आशाले म तपाईँ समक्ष कथाहरू परिवेशन गर्दैछु, पेश गर्दैछु। र आज एउटा कथा छ, त्यो कथा साँच्चै नै घटेको कथा हो र यो गुरुवादी कथा हो। भगवानलाई लिएर, गुरुलाई लिएर चल्दा कसरी मानिसले सुख सम्पदा आहरण गर्न सक्दछन्, कसरी मानिसको समस्या समाधान हुन्छ भन्ने कुरो अलिकति म भन्न तपाईँहरूको अगाडि जाँदैछु। यो कुरो एउटा प्रतिष्ठित घरको हो। प्रतिष्ठित घर, त्यो घरमा बाबुआमा हुनुहुन्छ, चार भाइ छोरा, सबै नै प्रतिष्ठित। जेठा छोरा एयरफोर्समा काम गर्दछन्, उनको आफ्नो कार छ, आफ्नो बाइक छ, आफ्नो बस्ने ठाउँ छ। माइलो छोरा पनि प्रिन्सिपाल छन्, कलेजका प्रिन्सिपाल छन् र यथेष्ट वेतन पाउँछन्, सुखी छन्, समृद्धिशाली छन्, आफ्ना आफ्ना गाडीहरू छन्, परिवार पनि शिक्षित राम्रो परिवार छन्, माइलो पनि त्यस्तै विशिष्ट ओहदामा छन् र तिनै भाइको बिहे भएको छ, एक भाइको कान्छा भाइको बिहे भएको छैन, बिहेका उपयुक्त छन् र त्यो घरमा रुपियाँ पैसा छ, कारहरू छन्, खाने व्यवस्था सुन्दर छ, स्वास्थ्य पनि धेरै धेरै सुन्दर, बहुत राम्रो छ। बाबुआमा पनि प्रसिद्ध हुन्, समाजकर्मी हुन्, वृद्ध हुन्, सबै थोक छ, एउटा छैन त्यो घरमा। एक थोकको अभाव छ, त्यो अभाव चाहिँ शान्ति। त्यो घरमा शान्ति छैन। कसरी शान्ति छैन भने त्यो घरमा जब भोजन खाने बेला हुन्छ, एउटै फ्यामिली, त्यो घर, त्यो परिवार एउटै परिवार हो, एकै ठाउँमा एउटै भान्सा घरमा पाक्दछ, सबै दाजुभाइहरू, बुहारीहरू, भाइ भतिजाहरू सबै पालो पालोसँग एउटै घरमा खान्छन्। त्यतापट्टि राम्रो यौथ परिवार छ भने छुट्टिएका होइन, यौथ परिवार छ, त्यतापट्टि राम्रो छ, तर त्यो घरमा शान्ति छैन। शान्ति कसरी छैन भने जब खाने बेला भयो त्यतिखेर थाल फ्याँकिन्थ्यो, भातको थाल, सब्जीको थाल, बटुको फ्याँकिन्थ्यो, कुटामारी चल्थ्यो, नराम्रो नराम्रो वाक्यवान हुन्थ्यो, वचन लाग्थ्यो र परस्परले परस्परलाई गाली गर्थे। उसले लोग्ने चाहिँ भन्थ्यो, तँ आएर मेरो घर बर्बाद भयो, तँ आएर मेरो केही उन्नति भएन, तँ आएर मेरो यस्तो भयो उस्तो भयो भन्ने। अन्त जेठी बुहारी भन्थेन, होइन, तिमी बाटोमा आउनाले गर्दा पो मेरो यस्तो भइदियो, मलाई त धेरैले माग्न आएका थिए, राम्रा राम्रा अफिसरहरू आएका थिए, हो, म त्यता गएको भए म अझै सुखी हुन्थेँ भन्ने गुनासो गर्छन्। माइलो पनि त्यही, साइलो पनि त्यही, र उनीहरूको यस्तो खालको भने यो चलन थियो। र बाबुआमा ठुलो बरन्डामा बसेर उनीहरू सोध्ने पर्ने, हाम्रो के छैन र, हाम्रो सबै थोक छ र यति थोक हुँदा हुँदै पनि हाम्रो घरमा शान्ति छैन, शान्ति हामीलाई कसले ल्याइदिएला, कसले ल्याइदिएला त भनेर पुरपुरामा हात लगाई बाबुआमाहरू तमासा हेरिरहनुहुन्थ्यो। र त्यो प्राय नै यस्तो झगडा कचिङ्गल वा मनमुटाउहरू झगडाहरू वा यसरी भातको थाल फ्याँकिने, जगट्याउने, मक्कामुक्की गर्ने यो प्रक्रिया प्राय नै चलिरहेको त्यो घरमा पाइन्थ्यो। र बाबुआमाले सोचेछन् कि यी धनी घरका छोरी हुन्, शिक्षित छोरी हुन्, यी ल्याएर के भयो त, यिनीहरूलाई ल्याएर घरमा त अशान्ति भयो र म यसपालि कान्छो छोराको बिहे गर्ने परेँ, राम्रा मान्छेका घरकी छोरी, संस्कारी घरकी छोरी ल्याएर म बुहारी बनाउने परेँ, अरू राम्रो मान्छेद्वारा यो केटी मागेर कान्छाको छोराको बिहे चाहिँ गराउने परेँ भनेर अठोट गर्छन्। उनीहरूले अठोट गरेछन् र त्यस्तै काम पनि त्यस्तै भयो। मानिसको राम्रो पण्डित पुरोहित लगाएर हेरविचार गरेर एउटी कन्या खोजेर कान्छा छोराको बिहे गराइदिएछन्। समयमा बिहे भयो। बिहे भएपछि त्यो बुहारी आई घरमा। बुहारी आएपछि अरू जुन जेठानीहरू छन् उनीहरू भन्छन् यो घर यस्तै छ, यो घर राम्रो होइन, यो घरमा शान्ति छैन, यो घरको मान्छेको वातावरण यो राम्रो छैन, व्यवहार राम्रो छैन। अब यो सानी केटी आई, यसले पनि अब दुःख पाउने पर्यो, यसले पनि अब दुःख पाउने पर्यो, सानी छ 20-22 वर्ष कि, यसलाई पनि त्यसै त गर्छन् भनेर सबै रमिता हेरे। अरू के छ भने नयाँ बुहारी आएपछि अरूले अलिकति लत्तो छोड्छन्। अब यो आइयाले पकाउँछ, हामीले कति दिन पकाउनु, हामी पकाएका त हौँ, हामी पकाउँदा पकाउँदै बुढा भइसक्यौँ, अब यही पकाउँछ भने उसैलाई नि पकाउन बनाउन दिन थालेछन्। अथवा नौतन बुहारी पनि मलाई नि पकाउन दिए हुन्थ्यो भनेर सोचिरहेको थिएँ, उसले पकाउन पाए। अब उसले पकाउन पाउँदा कतिपय काम कार्य पनि भयो, राम्रो राम्रो कार्य पनि भयो। र ऊ के गर्छ भने बिहान पनि सासू ससुरालाई यसो घुम्टो तानेर ससुरालाई पनि ढोगिदिन्छे, सासूलाई पनि ढोगिदिन्छे, अरू आफ्ना जेठाजुहरू जति छन् घरमा, ज्येष्ठजन जति छन् सबैलाई बिहान ढोग्ने गर्छ, प्रणाम गर्ने गर्छ। बेलुका पनि त्यसै नै तुलसीको मोठ छ, तुलसीको मोठमा यसो दियो बालेर ऊ सबैलाई दत्तानुसारको श्रेष्ठजनलाई प्रणाम गर्ने गर्छ, ढोग्ने गर्छ। त्यो बुहारी चाहिँ बोल्दिन पनि साह्रै, चुपचाप बसेको, यसो चाहिँदो कुरामा बोल्दछ, नभए छैन। अरू सबै मानिस नै समयमा उसको जुन भान्सा कोठामा आएर समयमा दिउँसोको खाना पनि बा रातिको खाना पनि सँगै खान्छन्। र एक महिना बित्यो, झगडा छैन, थालको भातको थाल फ्याँकिँदैन। 2 महिना बित्यो, कुनै झगडा, कुनै कपाल तानातान पनि छैन, मुखामुखी पनि छैन, माने अश्लील वचन पनि छैन। 3 महिना बित्यो, एकदम राम्रो हुन थाल्यो, घरमा त शान्ति पो आइसक्यो। त्यसरी 3-4 महिना बितेपछि एक दिन बिहान त्यो कान्छी बुहारी ससुरालाई सासूलाई, ससुरा सासू ठुलो कुर्सीमा अल्गो बरन्डामा बसिरहन्छन् र त्यो प्रणाम गर्न आई। प्रणाम गरिसकेपछि ऊ जान लाग्यो। जान लाग्दाखेरि ससुराले भन्छन्, बुहारी पर्ख भन्दा ठिङ्ग उभि पर्खिदिई, बोल्दिन। तिमी के मन्त्र जान्दछौ? तिमीले के मन्त्र जानेको छ? किन पिताजी? होइन, मेरो घरमा एउटा जिनिस थिएन, त्यो हो शान्ति। तिमी आइकिन मेरो घरमा त शान्ति विराजमान भयो, यो त ठुलो काम गरिदियो तिमीले, तिमी त निश्चय कि मन्त्र जान्दछौ होला, तिमी के मन्त्र जान्दछौ भन्दा ऊ त के पनि भन्यो कि मलाई के पनि मन्त्र जान्दिनँ। होइन भन त के छ यसको राज भन्दाखेरि उसले के भन्यो भने, म श्री श्री ठाकुर अनुकूल चन्द्रकी शिष्य हुँ, अर्थात् सद्गुरुकी शरणापन्न भयो कि सद्गुरुको दीक्षा लिएकी शिष्य हुँ भनेर उनले भनिन् ती बुहारीले। के गर्छौ त तिमीहरू त दीक्षा लियौ, हामी पनि त दीक्षा लिएकै मान्छे हौँ, भन न तिमी के गर्छौ त भन्दाखेरि, म भान्सा पकाउने बेलामा कपडा लुगा फेरेर पकाउने बेलाको पाकघरमा भान्साको घरको घरमा पस्दामा भिन्नै कपडा लगाएर पस्दछु, अरू म इष्ट मन्त्र जप गर्छु, अरू म भन्छु हे परमपिता, हे गुरुदेव, मैले जुन यो पकाउँदैछु, म जुन यो भात भान्सा पकाउँदैछु, यो खाएर मेरा घरका मान्छेको स्वास्थ्य बहुत राम्रो होस्, बुद्धिको विकास होस्, सबै निरामय हुन्, सन्च हुन्, सबैलाई राम्रो होस्, कुशल होस् भनेर सधैँ म मेरो गुरुदेवसँग प्रार्थना गर्छु।
र म चलाउँदा पनि त्यही भन्छु, पस्किँदा पनि म त्यही भन्छु। म त्यस्तो खालको सात्विक भोजनको बेलामा अहिले कस्तो छ हाम्रोका भने, एउटी बुहारीले आफ्नो भान्सा घरमा केही पकाउनु पर्दा कोही बाहिरका मान्छे आउँछन्, आएर आइमे मान्छे हो, बुहारी मान्छे हो, बहिनी हो, छोरी हो, आएर न जथाभावी कुरा सोध्छन्। तिमी माइत नगएकी कति महिना भयो, तिमीलाई यो घरले माइत जान दिँदैन नि त, के जान दिन्थे भन्छ। ऊ पनि भन्छ यो घर कस्ता घरमा परियो परियो, मलाई माइत जान पनि दिँदैनन्, पैसा छैन भन्छन्, यो छैन भन्छन्, ऊ छैन भन्छन्, तिम्रो लुगा चाहिँ किन यस्तो त सधैँ एउटै एकै खालको साडी लगाएको देख्छु त, तिम्रो अरू साडी छैनन्, नौतन एउटा किनिदिन सक्दैनन् यता धनी मान्छेले भनेर भन्छन्। र ऊ पनि भन्छ यो कस्ता घरमा परियो परियो, एउटा राम्रो साडी पनि लगाउन पाएँ। अन्त त्यो भन्दा भन्दै त्यो भात भान्सा चलाएपछि त्यो भात भान्सा मन्त्रिएको हुन्छ। अब मन्त्रिएको त्यस्तो नराम्रो भावले त्यो भात भान्सा चलाएको अवस्थामा पाकेछ भने र त्यो चिज, त्यो अन्न जसले खान्छ, त्यो खाद्य जसले खान्छ त्यसको मन मिजाज पनि त्यसै गडबडी हुन्छ, रिसा हुन्छ। र त्यस हुनाले गर्दाखेरि माने गुरु मन्त्रले वा इष्ट चिन्ताले वा त्यस्तो सुन्दर भावनाले आफ्नो लिएर त्यो रन्धन कार्य समापन। अगाडिको दिनमा हाम्रा फुपूहरू, हाम्रा काकीहरू, हाम्रा बडेमाहरू त्यसरी नै कपडा फेरेर कपाल बाँधेर चुपचाप आफ्नो भान्सा घरमा भान्सा पकाइरहेको हामीले देखेका पनि थियौँ। अहिले पो अलिकति छाडापना पनि भएछ, कपाल पनि बाँधिँदैन, अरू 12-72 कुराहरू धेरै कुरा पनि चल्छ र घर घरमा प्राय नै अशान्ति छ भन्न सकिन्छ। कतिपय ठाउँमा भनेको बेग्लै हो, त्यो एउटा हुन्छ। र यसरी म त त्यसो पो गर्छु पिताजी भन्दा, हो तिमीले त ठुलो काम पो जानेकी रहेछौ, बहुत राम्रो लाग्यो, हामीलाई यही त चाहिएको छ त, हामीलाई यही नै चाहिएको छ, सुख शान्ति आनन्द चाहिएको छ र तिमी त्यस्तो खालको गुरु ग्रहण गरेकी चेली रहेछौ, तिमीलाई धन्यवाद छ। अब चेली, ए बुहारी, तिमी एउटा काम गर नि त, कसरी हुन्छ मलाई पनि तिम्रै गुरुको पन्थामा मलाई पनि लैजाऊ न त, कसरी कसरी के गर्नु मन्त्र लिनुपर्छ मलाई पनि सिकाइदेऊ न त भनेर भन्यो। अन्त उसले पनि गुरु मन्त्र दिने व्यक्ति बोलाएर, कुनै सहप्रतिनिधि बोलाएर भोलिपल्ट बिहान सासू ससुरालाई उसले दीक्षाको व्यवस्था गरिदियो। त्यहाँबाट उतापट्टि ठुलो छोरो बुहारी, छोरो भन्छ है पड्के नजा, ओह देखिन त्यो कान्छी बुहारी आएर कत्रो काम गरे, उसले दीक्षा लिएको जा, तँ जा, तँ जा, तँ पनि दीक्षा लिए जा जा। अन्त बुहारी, ठुली बुहारी चाहिँ भन्छ होइन तपाईँ चाहिँ जानेन, तपाईँ हे गडबड छ तपाईँमा, तपाईँ जानुपर्छ भन्दाखेरि हिँड जाउँ तँ र म दुवैजना जाउँ भनेर दुवैजना गएर दीक्षा लिए। त्यसै माइलो पनि त्यसरी नै सद्गुरुको शरणमा बन्नुभयो, साइलो पनि भयो र त्यो घरमा सुख शान्ति आयो। यो कस्तो छ भने एउटा घरमा एउटाको आदेश चल्छ, चल्नुपर्छ। 10वटाको 10 तरिका मतामत भयो भने घरमा खेलिमेली लाग्छ। एउटा घरमा पिताजी हुन् बा माताजी हुनुहुन्छ बा को हुनुहुन्छ, घरमा बढीबा हुनुहुन्छ, को हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, अलिक सक्षम समर्थ, उनकै कुरा सुनेर चल्नुपर्छ। अरू सद्भाव सतचिन्तन मननमा बसेर यदि हामीले घर गृहस्थी गऱ्यौँ भने रन्धन कार्य हामीहरूको त्यसरी नै चलेछ भने, सम्पन्न भएछ भने त्यो खाएर, त्यो जुन अन्नगत प्राण हो हामीहरूको, त्यो खाएर हामीहरूको दिमाग, हामीहरूको मन मस्तिष्क सुन्दर हुन्छ, सुस्तर हुन्छ भन्ने मैले एक ठाउँमा एकजना मानिसको घरको घटना हो यो, मैले सुनेको हुँ, एकजना विज्ञ पण्डितका मुखबाट मैले यो तपाईँहरूलाई सेयर गरिदिएँ। यो कथा मैले धेरैपल्ट सत्सङ्ग गर्दाखेरि धेरैपल्ट मैले यो कथा भनेको पनि छु र आज तपाईँहरूको अगाडि मैले पेस गरेँ। तपाईँहरूलाई पनि निश्चय राम्रो लाग्यो। किन हामी आफ्नो आफ्नो तरिकाले समस्याग्रस्त छौँ, घरमा सबैको केही न केही समस्या छ र सबैको समस्या समाधान होस्, शुद्धाचारमा बसौँ, शिष्टाचारमा बसौँ, हामी गुरु भजना गरौँ, ईश्वरको चिन्तन मनन गरौँ र त्यही तरिकाले हाम्रो रन्धन कार्य पनि हामीहरूको सबै थोक पाहुनाको सेवा, घरका मान्छेको सेवाको पनि परिचालित हो भन्दै दिग्दर्शन असमको तर्फबाट म तपाईँहरूलाई पुनः नमस्कार ज्ञापन गर्दै म आजलाई बिदा माग्दछु। म रेवतीमोहन तिम्सिना, नमस्कार।